बढाई। क्रिसमस महोत्सवको उपलक्ष्यमा हजुर सबैजनालाई क्रिसमसको मेरो अभिवादन अनि शुभकामना दिँदै, क्रिसमस सारा विश्वको लागि एउटा प्रेमको सन्देश हो। प्रभु परमेश्वरले मानिस जातिलाई यति बिघ्न प्रेम गर्नुहुन्छ कि उहाँले आफ्नो पुत्रलाई हामीहरूको माझमा पठाउनु भयो, हाम्रो मुक्तिदाता बनाइकन। अनि उहाँको आगमनमा हामी सबै मानिस जातिमा प्रभु परमेश्वरको उपस्थिति हर्ष अनि शान्ति हामीले अनुभव गर्छौँ। हामीले सुन्यौँ हिजो मात्र कि उहाँको जन्ममा उहाँले जन्म लिनको लागि एउटा स्थानसम्म उहाँले पाउनु भएन, ढोकाहरू बन्द थिए। तर आज हामीहरू आफैलाई ती सरायको मालिक जस्तो नभएर हामीले आफ्नो हृदयहरू खोलिदिउँ, हाम्रो हृदयको ढोकाहरू खोलिदिउँ प्रेममा, ताकि मानिसहरूले प्रभुको उपस्थिति अनुभव गर्न सकुन्। अनि प्रभुको जन्ममा सारा विश्वले शान्ति अनुभव गरे। अनि यो शान्ति क्रिसमसको एउटा उपहार हजुरहरूलाई यो क्रिसमसको समयमा दिन चाहन्छु। हजुरको व्यक्तिगत जीवनमा शान्ति रहोस्, हजुरको परिवारमा शान्ति रहोस्, हजुरको छरछिमेकीमा अनि समाजमा शान्ति रहोस्। कारण जहाँ शान्ति छ त्यहाँ ईश्वर हुनुहुन्छ, अनि जहाँ ईश्वर हुनुहुन्छ हामीहरू शान्ति र एकता अनुभव गर्नेछौँ, प्रेम अनुभव गर्नेछौँ। र क्रिसमसको यो उपलक्ष्यमा हजुरहरूलाई ईश्वरले प्रशस्त मात्रामा अनुग्रह अनि आशिष वर्षाइदिउन्। उहाँको क्रिसमसको उपहार शान्ति, हर्ष अनि आनन्द हजुरको परिवारमा, हजुरको व्यक्तिगत जीवनमा केवल क्रिसमसको टाइममा मात्र नभएर सारा दिनहरूमा रहोस् भनिकन ईश्वरसँग प्रार्थना गर्दै यही हजुरलाई यो क्रिसमसको सन्देश दिन चाहन्छु। धन्यवाद। जिसु।